दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरुलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, आज देशभरि के के हुँदैछ सबै कुराको अपडेट लिएर उपस्थित भइसकेका छौँ। पूरा भिडियो हेर्नुहोला, तपाईहरुको विचार तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। सरकारको कार्यशैलीलाई लिएर रासोपा भित्रै असन्तुष्टि चर्किएको छ। रासोपा सांसद अमरेश कुमार सिंहले सरकारको काम गर्ने शैली तत्कालै नसच्चिए छठपछि मधेसका रासोपा सांसदहरूले जनताको कुटाई खानुपर्ने अवस्था आउन सक्ने चेतावनी दिएका छन्। बुधबार संसदीय दलको बैठकमा आक्रोशित रूपमा प्रस्तुत भएका सिंहले यही पारा हो भने मधेसका सांसदहरूले छठपछि पिटाई खानेछन्। उनले सरकारको नियुक्तिमाथि समेत प्रश्न उठाउँदै मेरिटोक्रेसीको नाममा कांग्रेस एमाले निकट व्यक्तिहरूले अवसर पाइरहेको आरोप लगाएका छन्। सरकारको कार्यशैलीप्रति अन्य सांसदहरूले पनि असन्तुष्टि जनाउँदै तत्कालै सुधार गर्नुपर्ने माग गरेका छन्। अझै रोचक कुरा के छ भने पार्टी सभापति रवि लामिछानेले समेत मन्त्री र सांसदहरूलाई कार्यशैली र व्यवहार सुधार्न निर्देशन दिएका छन्। त्यस्तै अर्को समाचार, प्रधानमन्त्री बालेन शाह बालेनले मन्त्री तथा मुख्य सचिव कार्य सम्पादन सम्झौता गरेर सरकारलाई नतिजामुखी बनाउने घोषणा गरेका छन्। तर प्रश्न उठेको छ, हस्ताक्षरले सरकार चल्छ कि नतिजाले? कार्य सम्पादन सम्झौता नेपालको लागि नयाँ प्रयोग होइन। केपी शर्मा ओलीले पनि यसलाई अघि बढाएका थिए। 2081मा सरकारले 274 लक्ष्यमध्ये 185 काम सम्पन्न भएको दावी समेत गरेको थियो। तर सम्झौता भए पनि मन्त्री फेरबदल, कमजोर अनुगमन र जिम्मेवारी निर्धारणको अभावले यसको प्रभावमाथि प्रश्न उठ्यो। अब बालेनले यही पुरानो अभ्यास दोहोर्याएर मात्रै हुँदैन, कागजमा सयौं लक्ष्य राखेर केही काम पूरा भएको देखाउनु उपलब्धि होइन। जनताले खोजेको प्रश्न सिधा छ, सरकारी सेवा छिटो भयो कि भएन, आयोजना समयमै सकियो कि सकिएन, भ्रष्टाचार र बिचौलिया घटे कि घटेनन्, नागरिकले वास्तविक परिवर्तन महसुस गरे कि गरेनन्। बालेन शाहले नतिजा दिने सरकारको दावी गरेका छन् भने अब बहाना चल्ने छैन। काम भए प्रमाण देखाउनु पर्छ, काम नभए जिम्मेवारको नाम देखाउनु पर्छ। बाराको जितपुर सिमरा उपमहानगरपालिका 1 भक्टी टोल स्थित एक घरमा मृत भेटिएकी 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारपछि हत्या भएको पुष्टि भएको छ। साउनको 31 गते घर अगाडि खेल्दै गरेको अवस्थामा बेपत्ता भएकी बालिकाको शव मंगलबार साँझ फेला परेको हो। घटनास्थल र शवको अवस्थाबाट हत्याको निष्कर्षमा पुगेको प्रहरीले शव भेटिएको केही समयमै घटनामा संलग्न एक 16 वर्षका बालकलाई पक्राउ गरेको छ। पक्राउ परेका बालकले आफूले नै गरिमाको बलात्कार र त्यसपछि हत्या गरेको स्वीकार गरी घटनाबारे जानकारी दिएका छन्। प्रहरीका अनुसार पक्राउ परेका बालक जितपुर सिमरा उपमहानगरपालिका 2 का हुन्। उनी जितपुर सिमरा 1 10 धुरे स्थित प्रोग्रेस चौधरीले चलाउने म्याजिक गाडीमा सहचालकको रूपमा काम गर्न थालेका थिए। बालकले गरिमालाई फकाउँदै लगेर बलात्कार र हत्या गरेको स्वीकार गरेका छन्। नेकपा एमालेका सचिव महेश बस्नेतले 35 वर्षमा केही भएन भन्न नमिल्ने बताएका छन्। बस्नेतले रासोपाका नेताहरूले नेपालमा केही पनि भएन भनेर जनतालाई गुमराहमा राखेर काम गरेको जिकिर गरेका छन्। उनले सरकारी तथ्याङ्क भन्दै सामाजिक सञ्जाल मार्फत 35 वर्षको अवधिमा भएका कामहरूको सूची उल्लेख गरेका छन्। 2046 सालपछि नेपालले शिक्षा, स्वास्थ्य, पूर्वाधार, विद्युत, सञ्चार प्रविधि र जीवनस्तरका क्षेत्रमा ठूलो परिवर्तन गरेको बताएका छन्। कमजोरी धेरै छन्, रोजगारी सिर्जना, उत्पादन वृद्धि, सुशासन र भ्रष्टाचार नियन्त्रण, सेवा प्रवाह र आर्थिक विकासमा अझै ठूलो काम गर्न बाँकी छ। तर भएका उपलब्धिलाई पनि नदेख्नु भनेको इतिहास र तथ्याङ्क दुवैप्रति अन्याय हो, बस्नेतले भनेका छन्। अमेरिकामा आयोजित हुने संयुक्त राष्ट्रसंघको 81औं महासभामा प्रधानमन्त्री बालेन शाह नजाने भएका छन्। प्रधानमन्त्री बालेन शाहले परराष्ट्र मन्त्री शिशिर खनाललाई राष्ट्रसंघको महासभामा पठाउन लागेका हुन्। बुधबार बसेको मन्त्री परिषदको बैठकले अमेरिकाको न्युयोर्कमा आयोजना हुने संयुक्त राष्ट्रसंघको 81औं महासभामा सहभागी हुन परराष्ट्र मन्त्री नेतृत्वको टोली प्रतिनिधि सभा मण्डल स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ।
काठमाडौँको व्यस्त बजार खिचा पोखरीमा बिहानै मासु किन्न पुग्नुभएकी गृहिणी सविता श्रेष्ठको मनमा एउटै जिज्ञासा उठ्ने गर्छ, मैले किनिरहेको मासु स्वास्थ्य पशुको हो कि होइन? यो स्वच्छ र सुरक्षित तरिकाले तयार गरिएको हो कि होइन? श्रेष्ठको जस्तै हरेक दिन मासु उपभोग गर्ने उपभोक्ताले यस्ता प्रश्नको स्पष्ट उत्तर पाउन सकिरहेका छैनन्। वर्षौंदेखि उपभोक्ताले दैनिक उपभोग गर्ने मासुको गुणस्तरबारे निश्चित जानकारी नपाइकनै उपभोग गरिरहेका छन्। आफूले खाने मासु रोगी पशुको हो कि स्वास्थ्य वध प्रक्रियाबाट वैज्ञानिक र स्वच्छ ढंगले गरिएको छ कि छैन भन्ने विषय उपभोक्ताको पहुँच बाहिरको छ। यद्यपि सरकारले यसलाई व्यवस्थित गर्न 2 दशक अघि नै पशु वधशाला र मासु जाँच ऐन 2055 ल्याएको थियो। त्यसको प्रभावकारी कार्यान्वयन भने हुन सकेको थिएन। अब भने यसको प्रभावकारी ढंगबाट कार्यान्वयन हुने सरकारले तयारी थालेको छ। नेपालमा बाघ आक्रमणको जोखिम अझै कायमै रहेको एक अध्ययनले देखाएको छ। सन् 2010 देखि 2024 सम्म देशभर बाघ आक्रमणबाट 245 घटनाहरू घटेका छन्, जसमा 141 जनाले ज्यान गुमाएका छन्। चौंकाउने तथ्य के छ भने अधिकांश आक्रमणहरू राष्ट्रिय निकुञ्जभित्र नभई मध्यवर्ती क्षेत्र र राष्ट्रिय वनमा भएका छन्। अध्ययन अनुसार घाँस दाउरा काट्न, गाईबस्तु चराउन तथा वनबाट स्रोत सङ्कलन गर्न जाने क्रममा मानिसहरूलाई बढी जोखिममा पर्ने गरेको देख्न सकिन्छ। आक्रमणमा पुरुषको संख्या बढी भए पनि महिलाको मृत्यु हुने जोखिम तुलनात्मक रूपमा उच्च देखिएको छ। नेकपा एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलले सरकारको नेतृत्व लिन राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई सुझाव दिएका छन्। मुलुकमा देखिएको समस्या समाधानको लागि प्रधानमन्त्री सहित सिंगो सरकार पुनर्गठन गर्न माग गर्दै थापाले यस्तो सुझाव दिएका हुन्। प्रतिनिधि सभा बैठकमा बोल्दै थापाले मुलुकमा देखिएका गम्भीर समस्या समाधानको लागि सत्तारूढ दलका सभापतिको हैसियतले रवि लामिछाने पहल कदमी लिनुपर्ने बताएका छन्। प्रधानमन्त्री बालेन शाह जनता र संसदप्रति जवाबदेही नभएको थापाको आरोप रहेको छ। हत्या, आत्महत्या, आत्मदाह, झुट्टा मुद्दा, गैर कानुनी गिरफ्तारी र राज्य आतंकको पूर्ण जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्ने थापाले बताएका छन्। सरकार संख्या र राज्य शक्तिको दम्भमा नभई संविधान, ऐन र कानुनको परिधिभित्र बसेर चल्नुपर्ने थापाको भनाइरहेको छ। अब रवि लामिछाने भने बालेनको ठाउँमा आउनुपर्ने भन्दै उनले आफ्नो अभिव्यक्ति हिजो राखेका थिए। त्यस्तै अर्को समाचार, विवाद र आलोचनाले चर्किएपछि राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद आशिका तामाङले आफ्नो कार्यशैली बदल्ने घोषणा गरेकी छन्। संसद र सार्वजनिक कार्यक्रममा आक्रामक अभिव्यक्ति र व्यवहारको कारण आलोचित हुँदै आइरहेकी तामाङले अब आफूलाई भद्र, अनुशासित र मर्यादित बनाउने प्रतिबद्धता जनाएकी छन्। सामाजिक सञ्जालमा एउटा स्टाटस लेख्दै उनले अबदेखि झट्ट नरिसाउने, मर्यादामा बस्ने र अनुशासन पालना गर्ने प्रयास गर्ने बताएकी छन्। पछिल्ला दिनहरूमा मन्त्रीको जवाबप्रति असन्तुष्टि जनाउँदै प्रतिनिधि सभा बैठक छाडेर हिँडेको र त्यसपछि सञ्चारकर्मीसँग दिएको अभिव्यक्तिको कारण उनी विवादमा परेको थिइन्। अब भने आफ्नै शैलीमाथि प्रश्न उठेपछि तामाङले आत्मालोचनाको बाटो रोजेकी छन्। तर स्टाटस लेखेर मात्रै परिवर्तन प्रमाणित हुँदैन, व्यवहारले देखाउनु पर्ने हुन्छ। काठमाडौँ उपत्यकाका पोलहरूमा गुजेल्टिएका र लत्रिएका तार हटाउने अभियान सुरु भएको करिब 2 महिना बित्दा पनि काम पूर्ण रूपमा हुन सकेको छैन। नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार अधिकांश मुख्य रूटमा तार बन्डलिङ भए पनि खुल्ला तार, केबल लुप र सेवा प्रदायकको पहिचान खुल्ने ट्यागको समस्या अझै पनि बाँकी छ। त्रिपुरेश्वर कलङ्की जडीबुटी, त्यस्तै पेप्सीकोला, लाजिमपाट, त्रिपुरेश्वर, सामाखुसी, गोङ्गबु, किर्तिपुर र बानेश्वर चाबहिल गौशाला क्षेत्रलाई अभियानको प्राथमिकतामा राखिएको छ। त्यस्तै बानेश्वर र त्रिपुरेश्वर कलङ्की क्षेत्रमा तुलनात्मक रूपमा राम्रो प्रगति भए पनि जडीबुटी, सामाखुसी र किर्तिपुर क्षेत्रमा फिनिसिङ तथा ट्यागिङ अझै पनि कमजोर रहेको अनुगमनले देखाएको छ। सबै रुटमा साझा समस्या भनेको व्यवस्थित नगरिएका केबल लुप हुन्। प्राधिकरणले सेवा प्रदायकलाई जिम्मेवारी तोकेर नियमित अनुगमन गरिरहेको जनाएको छ।
प्रधानमन्त्री बालेन शाहको निर्देशन र हालै स्वदेशी उद्यमी तथा व्यवसायीहरूसँगको परामर्शको आधारमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सबै सरकारी निकायहरूलाई स्वदेशी उत्पादन र सेवाको प्रयोगको लागि अनुरोध गरेको छ। सार्वजनिक खरिद सम्बन्धी विद्यमान कानुनी व्यवस्थाकै अधीनमा रही ती प्रावधानहरूको पूर्ण कार्यान्वयन सुनिश्चित गर्न यो कदम अघि बढाइएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले आज एक पत्र जारी गर्दै संघीय मन्त्रालयहरू, आयोग, सचिवालय, प्रदेश सरकार, स्थानीय तह र विदेश स्थित नेपाली नियोगहरू सहितका सबै सार्वजनिक निकायहरूमा आफ्ना खरिद प्रक्रियामा नेपाली उत्पादनलाई नै प्राथमिकता दिन अनुरोध गरिएको छ। प्रतिनिधि सभामा एमाले संसदीय दलका नेता रामबहादुर थापा बादल सरकारमाथि खनिएका छन्।
सभामुख महोदय, आज हाम्रो आयोजनमा भाद्र महिना
उनले मुलुकमा बालेनतन्त्र स्थापित भएको भन्दै सरकार छिटो समयमै निरङ्कुशताको बाटोतर्फ गएको आरोप लगाएका छन्। बादलले रासोपाको 182 सिटको बहुमतलाई काँचको घरको संज्ञा दिँदै अहंकार र उत्ताउलोपन नदेखाउन चेतावनी दिएका छन्। लोकतान्त्रिक दलहरू एकजुट भए उक्त सिसाको घर गर्ल्याम गुर्लुम ढल्ने उनको दावी छ। उनले बालेन सरकार लोकतन्त्र बलियो बनाउन नभई प्रतिशोध साध्न बनेको आरोप लगाएका छन्।
हो जब सेना।
अझै आक्रामक हुँदै उनले वर्तमान शासन प्रणाली पाकिस्तानबाट उत्तर कोरियाली मोडलतर्फ अघि बढिरहेको जिकिर गरेका छन्। सुरक्षा र कानुन निर्माणको जिम्मेवारी गलत हातमा पुगेको आरोप लगाउँदै बादलले सरकारलाई गम्भीर हुन प्रश्न गरेका छन्। जसले देश जलाउने योजना बनाए, जेल तोडे र हतियार लुटे, आज उनीहरूकै हातमा सत्ता र कानुन बनाउने जिम्मेवारी आइपुगेको छ। काठमाडौँ उपत्यकामा सार्वजनिक यातायात प्रयोग गर्ने यात्रुको लागि नयाँ सुविधा थपिएको छ। अब बस कहाँ पुग्यो र कसरी आउँदैछ, आफूले कुरिरहेको स्थानमा कति समयपछि बस आइपुग्छ भन्ने जानकारी अब मोबाइलबाटै हेर्न सकिने भएको छ। KTM public transport mobile app सार्वजनिक भएसँगै जीपीएस जडान भएका सार्वजनिक सवारी साधनको लाइभ लोकेसन हेर्न सकिनेछ। हाल उपत्यकाका करिब 1200 सवारी साधनमा एपमा जोडिएका छन्। काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलले एप सार्वजनिक गरेकी छन्। आगामी दिनमा बाँकी सार्वजनिक सवारीलाई पनि प्रणालीमा जोड्ने योजना भएको छ। एपले यात्रुको बस कुर्ने समय घटाउने र सार्वजनिक यातायातलाई थप व्यवस्थित बनाउने अपेक्षा गरिएको छ। तर एप बनेर मात्रै समस्याको समाधान हुँदैन। यात्रुले समयमै बस पाउने, रुट नियमित हुने र सेवा भरपर्दो बन्ने अवस्था आएपछि मात्रै डिजिटल प्रणालीको वास्तविक अर्थ हुनेछ।